निर्वाचनको मिति नजिकिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्की र राजनैतिक दलहरूबीचको सम्बन्ध भने अझै सुदृढ हुन सकेको छैन। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिरहेकी छन्। तत्कालीन सरकारको बहिर्गमन, संसद विघटन र आन्दोलनका क्रममा राजनैतिक दलहरूको घर जलाइनुले राजनैतिक दल र जेनजी आन्दोलनका बलमा बनेको सरकारबीचको दूरी टाढिएको छ। सरकार गठनपछि पनि राजनैतिक दलहरू खुला रूपमा सडकमा हिँड्न सक्ने अवस्थामा थिएनन्। यसअघि दर्जनौं सरकारको नेतृत्व गरिरहेका राजनैतिक दलहरू र अहिलेको सरकारबीच संवादहीनताको अवस्था बनेको थियो। अहिले पनि अवस्था करिब करिब उस्तै छ। सरकार र राजनैतिक दलबीचको सम्बन्ध अझै सुदृढ हुन सकेको छैन। सरकार प्रमुख राजनैतिक दलहरूको मुखै हेर्न चाहन्नन् र राजनैतिक दलहरू अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री सरह मान्न तयार छैनन्। गत शुक्रबार बालुवाटारमा सम्पादकसँगको छलफलमा प्रधानमन्त्री कार्कीले तीन ठूला दलका शीर्ष नेतासँग भेट्न इच्छा नभएको बताएकी थिइन्। उनले युवा विद्रोहले तीन नेताको विकल्प खोजेको भन्दै आफूले युवाहरूको भावना सम्मान गर्ने बताएकी थिइन्। प्रधानमन्त्री कार्कीले यस्तो भनिरहँदा यता राजनैतिक दलका शीर्ष नेताहरू पनि कमका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त प्रधानमन्त्री कार्कीलाई आफूलाई गुण्डुमा भेट्न आउन सुझाव दिएकी छन्। ओलीले प्रधानमन्त्री कार्की गुण्डु आए आफूले स्वागत गर्ने बताए, तर प्रधानमन्त्री कार्कीले बालुवाटारमा बोलाए आफू गइहाल्ने मनस्थितिमा नरहेको बताए। एक सञ्चार माध्यममा कुरा गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री कार्कीलाई आफूले चुनाव लड्ने झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्न आउन समेत चुनौती दिएकी छन्। अध्यक्ष ओली जाँचबुझ आयोगले गरिरहेको छानबिनमा बयान पनि दिन नजाने, सरकारले उपत्यका छोड्न मनाई गरेकोमा उपत्यका बाहिर पनि जाने भन्दै सरकारलाई चुनौती दिइरहेका छन्।
मलाई झापामा मेरो घर जलाइयो अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका, साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन।
राजनैतिक दलका अन्य नेताहरू ओलीको बोलीमा घिउ थप्ने र प्रधानमन्त्री कार्कीको मानमर्दन हुने खालका अभिव्यक्तिहरू बोलिरहेका छन्। एकीकृत समाजवादी छोडेको घोषणा गरेकी नेत्री रामकुमारी झाँक्रीले केपी ओली जाँचबुझ आयोगमा बयान दिन किन जानु पर्यो, केपी ओलीले सुशीला कार्कीलाई भेट्न जानु होला र अनि सुशीला कार्कीको औकात होला यी मान्छेलाई बोलाएर कुरा गर्नु पर्यो भन्दै टिप्पणी गरेकी छन्। यता नवगठित नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले भने आफू लगायत नेताको अनुहार हेर्न मन नभएको प्रधानमन्त्री सुशीला कार्कीले भनेको सुन्दा चित्त दुखेको बताएका छन्। पार्टी एकता सम्मेलनमा दाहालले जेनजीको भावना अनुसार प्रधानमन्त्री बनाउन भूमिका खेलेको बताउँदै फलानुको अनुहार हेर्न मन लागेको छैन भनेको सुन्दा अलिकति मन चसक्क भएको बताए।
जेनजीको भावना भनेर आइसकेपछि उहाँकै नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा पनि त्यसै दिन राति हामीले सहमति जनाएकै हो र तुरुन्तै निर्वाचनमा जाने घोषणा पनि हामीले गरेकै हो। कहिलेकाहीँ मिडियामा मलाई थाहा छैन त्यो साँचो हो कि झुटो हो, हामीले चुनावको माहौल बनाउनको लागि सुशीलाजीलाई प्रधानमन्त्री बनाउनको लागि संविधान बचाउन खेलेको भूमिकालाई जसरी हेर्नु पर्थ्यो त्यसरी हेरिएको छैन कि अझ उल्टो फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलि चसक्क त बिजेको छ। मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन।
हुन त परिस्थिति अनुसार आफूलाई ढाल्न सिपालु पुष्पकमल दाहाल फागुनमा हुने चुनावमा भाग लिने बताउने पहिलो राजनैतिक दलका नेता थिए। उनी अहिले जेनजीको अभिभावक आफू रहेको भाष्य बनाइरहेका छन् भने जेनजीका माग आफूहरूको पनि माग रहेको उनको तर्क छ। दाहालका दैचिउरी अभिव्यक्तिलाई छोड्ने हो भने सरकार र राजनैतिक दलबीचको सम्बन्ध अझै सुमधुर छैन। यसको असर आगामी फागुनको चुनावमा देखिने प्रष्टै छ।